कांग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। महेश आचार्य जिन्दाबाद, जिन्दाबाद, महेश आचार्य जिन्दाबाद।
महेश आचार्य 2046को परिवर्तनपछि 2048 सालमा गिरिजा प्रसाद कोइरालाको मन्त्री हुनुहुन्थ्यो, अर्थमन्त्री। महेश आचार्यको त्यो बेलाको टेलिभिजनको जब म चाहन्छु, बजारीकरण उदारीकरणको नाममा नेपालमा जुन आदत भएको छ, त्यही महेश आचार्य जसले आज यहाँ हामीलाई आशीर्वचन दिन आउनुभएको छ तपाईँहरूको सँगसँगै नेपाली काङ्ग्रेसका महामन्त्री हामीले निम्ता गरिरहेका मान्छेहरूलाई यहाँ अब हामी फर्मल कार्यक्रमको निम्ता दिन गइरहेका छौँ। दोस्रो महामन्त्री आइसकेपछि यो कार्यक्रमलाई हामी औपचारिकतामा लिएर जान्छौँ। महामन्त्री आइसकेकोले अब मञ्चलाई पनि व्यवस्थित गर्नका निम्ति म मञ्चमा बस्नुहुने नेता साथीहरूलाई अनुरोध गर्दछु। साथै अब यो कार्यक्रमलाई औपचारिक दिनका निम्ति श्रद्धेय नेता, यस आन्दोलनका अभियन्ता प्रमोद हरिगुरागाई र अर्का युवा नेता मनोज मणि आचार्यले तपाईहरूलाई संयुक्त यो कार्यक्रमको उद्घाटनदेखि अन्त्यसम्म उहाँहरूले प्रस्तुत गर्नुहुनेछ प्रस्तुतका रूपमा। यति भनेर हामीहरू अहिलेसम्म जो जो बोल्यौँ तपाईँहरूबाट पनि हामी छाया पर्न चाहन्छौँ। जय नेपाल। हामी बदलिन्छौँ, हामी आफै बदलिएर काङ्ग्रेसलाई बदल्छौँ। अब हामी बदलिएर। धन्यवाद। जय नेपाल।
नेपाल सांस्कृतिक महासंघलाई हेलो, नेपाल सांस्कृतिक महासंघलाई स्वागत गीतको लागि तयारी अवस्थामा बसिदिनको निम्ति हार्दिक अनुरोध गर्दछौँ र यहाँहरूलाई रौतहट उपसभापति धीरेन्द्र सिंह, रामलोचन प्रसाद जयसवाल, क्षेत्रीय सभापति रौतहट 1 श्री राम राय यादव, 4का राम स्नेह यादव, प्रदेश सभा सदस्य नगेन्द्र यादव, पूर्व प्रतिनिधि सभा सदस्य देवप्रसाद तिमल्सिना र रौतहट क्षेत्र नम्बर 2 का लाल बिहारी शाहको नेतृत्वमा विशाल जुलुस आइरहेको छ, विशाल र्याली आइरहेको छ। उहाँलाई स्वागत गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सर्लाही लालबन्दी नगरपालिकाका नगर प्रमुख आदरणीय वासुदेव अधिकारीज्यूको नेतृत्वमा आएको र्यालीलाई पनि स्वागत गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी माननीय गण्डकी प्रदेशका माननीय वनमन्त्री आदरणीय लमजुङ जिल्ला नेपाली कङ्ग्रेसका पूर्व सभापति आदरणीय भेष बहादुर पौडेलजीको नेतृत्वमा आएको र्यालीलाई पनि स्वागत गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दै नेपाल सांस्कृतिक महासङ्घका कलाकार साथीहरूलाई स्वागत गीतको लागि तयारी अवस्थामा बसिदिनको निम्ति हार्दिक अपिल गर्दछौँ। वरिष्ठ कलाकार प्रभाकर देव शर्माको नेतृत्वमा हामी अब यहाँहरूलाई एकछिनपछि स्वागत गीत प्रस्तुत गर्दैछौँ। यसका संयोजक हुनुहुन्छ हाम्रा यस विशेष महाधिवेशनका सांस्कृतिक विभागका संयोजक विपिन किरणज्यू, त्यसै गरी वरिष्ठ सल्लाहकार प्रभात मणि ओझा प्रवीणज्यू र महासङ्घका सभापति तीर्थबहादुर थापाज्यू, बागमती प्रदेशका सभापति राजेन्द्र खत्रीज्यू, लीला दाहालज्यूहरूलाई हामी तयार अवस्थामा बसिदिनको निम्ति हार्दिक अपिल गर्दछौँ, हार्दिक अनुरोध गर्दछौँ।
नायक गिरिजाप्रसाद कोइरालालाई हामी स्मरण गर्न चाहन्छौँ।
सार्वभौम देशको नागरिक र सार्वभौम देशको प्रधानमन्त्रीका हैसियतले नेपालको संविधान नेपाली नागरिकले बनाउने हो भन्ने चट्टानी अडान लिएर संविधान समयमै फोरकास्ट गर्ने सन्त नेता सुशील कोइरालालाई हामी आज स्मरण गर्न चाहन्छौँ। प्रजातान्त्रिक आन्दोलनमा प्रजातान्त्रिक उज्यालो क्षितिज निर्माण गर्नको निमित्त शहादत प्राप्त गर्नुहुने सम्पूर्ण शहीदहरूलाई हामी स्मरण गर्न चाहन्छौँ। हामी स्मरण गर्न चाहन्छौँ समयको माग र समयको वेग। भ्रष्टाचार रहित देश बन्नु पर्यो, सुशासन कायम हुनु पर्यो भनेर जेनजी मुभमेन्ट गर्ने, जेनजी आन्दोलनमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण नेपाली काङ्ग्रेसले समयलाई पिठ्यौ देखाउने होइन, नेपाली काङ्ग्रेसले समयलाई छाती देखाएर समयको नेतृत्व गर्नुपर्छ भन्ने हाम्रो यो विशाल अभियानमा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण साथीहरूलाई थप विनम्र, थप बुलन्द र थप सजगताका साथ यो कार्यक्रमलाई अत्यन्तै शोभनीय ढङ्गबाट सम्पादन गर्नको निमित्त अनुशासित रूपले सम्पूर्ण साथीहरू रहनुहुनेछ भन्ने हामीमा पूर्ण रूपले विश्वास भएको विषय तपाईँहरूको बीचमा निवेदन गर्न चाहन्छौँ। हामीले पटक पटक भन्यौँ, हामीले नेतृत्वतिर फर्किएर पटक पटक भनौँ, सामाजिक आन्दोलनको हिस्सा बन, किनकि चुनावले मैदानमा खेलाडी फेर्छ, तर सामाजिक आन्दोलनले मैदान नै बदलिदिन्छ। मैदान बदल्ने औकात, मैदान बदल्ने हैसियत र मैदानलाई मात्र होइन सिङ्गो देशलाई नेतृत्व गर्न सक्ने 101 योग्य साथीहरू मेची महाकालीबाट यहाँ आइपुग्नु भएको छ। आज हामी आग्रह गर्न चाहन्छौँ, हाम्रो महाधिवेशन 14औं महाधिवेशन हामी स्मरण गर्न चाहन्छौँ। एजेन्डा बोकिएन भने किनार परिन्छ। 14औं महाधिवेशनकै हलले हो आदरणीय शेरबहादुर दाईलाई सभापति पदमा निर्वाचित गरेको, केन्द्रीय समितिलाई निर्वाचित गरेको। त्यही हल पर्छ। नेपाल देशभरि नै कम्पन पुग्ने गरेर उच्च स्वरमा जय नेपाल भन्नको निमित्त आग्रह गर्दछु। जय नेपाल! अझ ठुलो स्वरले जय नेपाल! अझ ठुलो स्वरले जय नेपाल! यसै बीचमा भक्तपुर जिल्लाको नेतृत्व गर्दै धिमे बाजासहित झाँकी सहित चर्चित नेता आदरणीय चन्द्र भण्डारी हाम्रो मञ्चमा उपस्थित हुनुभएको छ। करतल ध्वनिका साथ स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। चन्द्र भण्डारी।
त्यसै गरी कार्यक्रममा अतिथिको रूपमा नेपाली कङ्ग्रेसका अर्का महामन्त्री विश्वप्रकाश शर्माज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। विश्वप्रकाश शर्मा आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। त्यसै गरी म कार्यक्रम सरस्वती अगाडि बढाउन चाहन्छु। नेपाली कङ्ग्रेसका सहमहामन्त्री फर्मुल्ला मन्सुरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली कङ्ग्रेसका
यसै बीचमा नेपाली कांग्रेस महासमिति सदस्य जनक चटौतको नेतृत्वमा विशाल मास डडेलधुराबाट यो कार्यक्रम स्थलमा प्रवेश गर्दै हुनुहुन्छ। तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यसै
डडेलधुराबाट जनक चटौतको नेतृत्वमा।
सुधीर शिवाकोटीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म आसन ग्रहणका लागि नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय नेता चन्द्र भण्डारीज्यूलाई अतिथिको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको रूपमा आचरण गर्नका लागि म नेपाली सरस्वती माया केन्द्रीय सदस्यज्यूहरूलाई बोलाउन गइरहेको छु। केन्द्रीय सदस्य पुष्पा भूषण, केन्द्रीय सदस्य आङ्गेलु शेर्पा, केन्द्रीय सदस्य अमृत अर्याल, केन्द्रीय सदस्य गोपाल दहित, केन्द्रीय सदस्य भरत शाह। काठमाडौँ आउने गएको प्लेनलाई हाइज्याक गर्ने बसन्त भट्टराईज्यूलाई पनि आसन ग्रहण गर्नलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो दोस्रो विशेष महाधिवेशनका अभियानकर्ताहरू, विशेष गरी नेतृत्व लिइरहनु भएको नेपाली कङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य गुरुराज घिमिरे, त्यसै गरी देवराज चालिसे, जगदीश्वर नरसिंह केसी, रमेश महत, थुप्रै अभियन्ता साथीहरू हुनुहुन्थ्यो। बसन्त श्रेष्ठ कोषाध्यक्ष, त्यसै गरी कोशी प्रदेशका सहमहामन्त्री खड्ग थारू, मधेस प्रदेशका उपसभापति चन्द्रशेखर यादव, मधेस प्रदेशका उपसभापति वीरेन्द्र सिंह र कर्णाली प्रदेशका उपसभापति कालीबहादुर सहकारी। यसै गरी गण्डकी प्रदेशका महामन्त्री विष्णु लामिछानेज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म जिल्ला सभापतिहरूको